साथीहरू, नेपालमा जति पनि बीमा कम्पनीहरू छन् नि, चाहे जीवन बीमा कम्पनी होस् या निर्जीवन बीमा कम्पनी होस्, हरेक जीवन बीमा कम्पनी नेपाल बीमा प्राधिकरणको अन्डरमा काम गर्ने गर्छ। बीमा प्राधिकरणले जे जे नियम बनाउनुहुन्छ, जे जे कानुन बनाउनुहुन्छ, त्यो सम्पूर्ण नियमहरू नेपालमा रहेका हरेक बीमा कम्पनीलाई मान्नै पर्छ। सेम यस्तै नै इन्डियामा पनि आईआरडीए एउटा गभर्मेन्ट संस्था हो, सरकारी संस्था हो र यो आईआरडीए संस्थाले इन्डियामा रहेका जति पनि बीमा कम्पनी छन्, हरेक बीमा कम्पनीलाई संरक्षण दिने काम गर्छ। आईआरडीए को अन्डरमा इन्डियाका हरेक बीमा कम्पनीहरूले काम गर्ने गर्छ र नेक्स्ट मन्थ अक्टोबर 2024बाट इन्डियामा बीमा क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तन हुँदैछ, जबरजस्त बदलाव हुँदैछ र त्यही बदलाव अन्तर्गत मैले जुन समाचार प्राप्त गरेको छु त्यो जानकारी तपाईलाई दिनेछु। आईआरडीए को नियम अनुसार फ्रम अक्टोबर 2024बाट बीमा क्षेत्रमा केही नियमहरू परिवर्तन हुँदैछन् र अहिले हाल फिलहाल बीमा कम्पनीहरूमा, जीवन बीमा कम्पनीहरूमा जति पनि प्लानहरू छन्, जति पनि योजनाहरू छन्, अक्टोबरबाट सम्पूर्ण प्लानहरू बन्द हुँदैछन् सधैँको लागि र त्यस पश्चात नयाँ प्लान आउँछ, नयाँ योजना आउँछ, नयाँ नियमहरू लागू हुन्छ र के के नियम लागू हुन्छ त्यो पनि जानकारी म तपाईलाई बिस्तारै बिस्तारै दिने गर्छु। तर नयाँ जानकारी अनुसार मैले के जानकारी प्राप्त गरेको छु कि अक्टोबर 2024बाट अबदेखि कुनै पनि जीवन बीमा कम्पनीले अक्टोबर 2024बाट इन्डियामा अबदेखि कुनै पनि जीवन बीमा कम्पनीले ग्राहकसित अग्रिम प्रिमियम लिन नपाउने। साथीहरू, हुन्छ के कि यदि कसैलाई जीवन बीमा गराउनु छ भने त त्यो बीमितको सम्पूर्ण जानकारी बीमाको फारममा भरिन्छ र इन्डियामा ग्राहकलाई आफ्नो आधार कार्ड दिनुपर्छ, ब्याङ्क डिटेल पनि दिनुपर्छ, पारिवारिक विवरण पनि दिनुपर्छ, आफू के काम गरिराख्नु भएको छ त्यो पनि जानकारी दिनुपर्छ र स्वास्थ्य स्थिति कस्तो छ स्वास्थ्यको बारेमा पनि जानकारी दिनु पर्यो। यदि कुनै जानकारी अपूर्ण छ, अधुरो छ त त्यो कन्डिसनमा बीमा कम्पनीहरूले ग्राहकसित अग्रिम प्रिमियम लिन नपाउने। योभन्दा पहिला बीमा कम्पनीहरूले के गर्थ्यो कि यदि कुनै ग्राहकको डकुमेन्ट पुगेन भने त त्यसको पैसा त जम्मा गर्थ्यो बीमा कम्पनीले र पैसा जम्मा गरे बापत रसिद पनि दिनुहुन्थ्यो प्रमाणको रूपमा, सबुतको रूपमा। र जब त्यो ग्राहकले कम्प्लिट सम्पूर्ण डकुमेन्ट पुरा गर्नुहुन्थ्यो नि त बल्ल उहाँको बीमा हुन्थ्यो र त्यो ग्राहकले बीमा लेख प्राप्त गर्थ्यो। तर यदि कुनै ग्राहकले यो भन्नुहुन्छ मलाई बीमा गराउनु छैन, मेरो पैसा फिर्ता दिनुहोस्, त ग्राहकले पैसा फिर्ता नपाउँथ्यो।
किनकि बीमा कम्पनीमा रकम जम्मा भइसकेका छन् र जम्मा गरेको रकमको रसिद पनि बीमा कम्पनीले दिइसकेका छन्। अब त्यो रेकर्डमा सेभ भइसकेका छन् त त्यो अवस्थामा बीमा कम्पनीहरूले त्यो रकम ग्राहकको सुरक्षित राख्थ्यो र जुन बेला ग्राहकसित पैसा हुन्थ्यो नि या डकुमेन्ट हुन्थ्यो नि या जुन बेला बीमा गराउने इच्छा हुन्थ्यो नि त त्यो बेला त्यो रकम बराबरको प्रिमियम या त्योभन्दा थप रकम थपेर ग्राहकले बीमा गराउनु पाउनुहुन्थ्यो। त्यो व्यवस्था अहिलेसम्म थियो। तर अक्टोबर 2024बाट यो अग्रिम प्रिमियम लिने व्यवस्था अब क्यान्सल हुँदैछ। नेपालमा छ साथीहरू, यदि कुनै ग्राहकको डकुमेन्ट पुगेन, नागरिकता पुगेन या कुनै जानकारी पुगेन भने, पेपर पुगेन भने त बीमा कम्पनीहरूले के गर्नुहुन्छ? त्यो ग्राहकसित पैसा लिएर राख्नुहुन्छ। जति पैसा राख्नुहुन्छ त्यसको रसिद पनि बीमा कम्पनीले दिनुहुन्छ। आखिर बीमा कम्पनीले यस्तो काम किन गर्छ? किनकि बीमा कम्पनीलाई डर छ कतै यो ग्राहक फुत्कियो भने, भागिदियो भने, अरू बीमा कम्पनीमा गएर बीमा गराइदियो भने त्यो डर छ बीमा कम्पनीलाई। त त्यसकारण नेपालमा पनि बीमा कम्पनीहरूले यदि कुनै ग्राहकको डकुमेन्ट अनकम्प्लिट छ भने त त्यसको पैसा सुरक्षित बीमा कम्पनीमा रहन्छ र जब ग्राहकले सम्पूर्ण डकुमेन्ट कम्प्लिट गर्नुहुन्छ त बल्ल त्यो ग्राहकको बीमा हुन्छ। र यही सिस्टम इन्डियामा पनि थियो, तर अक्टोबरबाट यो सिस्टम अब हट्नेवाला छ। बीमा कम्पनीले ग्राहकसित पैसा तब लिने पाउने जब बीमा कम्पनीले ग्राहकको सम्पूर्ण डकुमेन्ट चेक गर्नुहुन्छ र बीमा कम्पनी जब सेटिस्फाई हुन्छ नि, आफैमा सेटिस्फाई हुन्छ नि, उहाँको सम्पूर्ण डकुमेन्ट्सहरू कम्प्लिट छ, कुनै कमी कमजोरी छैन, कुनै त्रुटि छैन, त त्यो अवस्थामा बल्ल बीमा कम्पनीले रकम लिने हो अक्टोबर 2024बाट। यदि डकुमेन्ट कम्प्लिट छैन भने अब ग्राहकको पैसा लिनै नपाउने। पहिला जस्तो गर्दै आइराखेका थिए बीमा कम्पनीले, अब त्यो गर्न नपाउने, त्यो नियम परिवर्तन हुँदैछ। यो पहिलो जानकारी छ। र दोस्रो जानकारी, दोस्रो प्लानको बारेमा सही जानकारी। अब अक्टोबर 2024बाट पुरानो जति प्लान छ ऊ सम्पूर्ण बन्द हुँदैछन्, तर अक्टोबरबाट नयाँ प्लान आउँछ, नयाँ योजना आउँछ, नयाँ नियमहरू हुन्छन्। त जुन नयाँ नियम आए पनि र त्यो नयाँ प्लान अन्तर्गत अब अभिकर्ताले कसैको बीमा गराउनुहुन्छ नि, त त्यो प्लान अन्तर्गत के के सेवा सुविधा छ, सरेन्डरको सेवा सुविधा छ कि छैन, लोनको सेवा सुविधा छ कि छैन, A to Z जानकारी ग्राहकलाई लिखित रूपमा दिनुपर्छ, मौखिक होइन, लिखित रूपमा। त्यसको दुईटा पेपर हुन्छ, एउटा ग्राहकको पास हुन्छ र अर्को अभिकर्ताको पासमा हुन्छ। यदि भविष्यमा कुनै समस्या आइदियो भने त कमसेकम ग्राहकले भन्न सक्छ नि कि तपाईले मलाई जानकारी दिनु भएको छैन, यो यो सेवा सुविधा छ, यो यो सेवा सुविधा छैन, त ग्राहकसित प्रमाण हुन्छ नि। र सेम अभिकर्तासित पनि प्रमाण हुन्छ, अभिकर्ताले सम्पूर्ण जानकारी दिइसकेका छन्। तर यदि कुनै ग्राहकले भन्नुहुन्छ तपाईले मलाई जानकारी दिनु भएको छैन, के प्रमाण छ? अब त्यो प्रमाण अभिकर्तासित पनि हुन्छ। त प्लानको बारेमा सही जानकारी दिने, हावादारी जानकारी दिएर भएन। अहिले पनि कतिपय बीमा कम्पनीका अभिकर्ताहरू बीमा लाउनको लागि क्लाइन्टलाई झुटो जानकारी दिनुहुन्छ, गलत जानकारी दिनुहुन्छ र पछि जब त्यो क्लाइन्टलाई थाहा हुन्छ नि, त्यहाँ धेरै मनमुटाव हुन्छ, झगडा हुन्छ। तर अब त्यो काम अभिकर्ताले गर्ने नपाउने। प्लानको सही जानकारी अभिकर्ताले क्लाइन्टलाई दिनै पर्छ, आफ्नो ग्राहकलाई दिनै पर्छ। तेस्रो परिवर्तन अक्टोबर 2024बाट इन्सुरेन्स फर्ममा परिवर्तन हुँदैछ। इन्सुरेन्स फर्म अङ्ग्रेजी र हिन्दी बाहेक लोकल भाषामा पनि छापिनु पर्यो। यदि कुनै मानिस बङ्गालमा हुनुहुन्छ, बङ्गालबाट बिमा गराउनुहुन्छ भने त त्यहाँको लोकल भाषा बङ्गाली भाषामा पनि इन्सुरेन्सको फारम हुनु पर्यो, ताकि ग्राहकले फारममा के के टर्म एन्ड कन्डिसन लेखेका छन्, बिमा कम्पनीको के के नियम छ, राम्रोसित पढ्न सकोस्, बुझ्न सकोस्। यदि गुजरातबाट कसैले बिमा गराउनुहुन्छ भने त गुजराती भाषामा फर्म हुनु पर्यो। महाराष्ट्रबाट कसैले बिमा गराउनुहुन्छ भने मराठी भाषामा पनि इन्सुरेन्स फर्म हुनु पर्यो। अर्थात् अङ्ग्रेजी हरेक क्षेत्रमा हुन्छ, तर अङ्ग्रेजीको साथसाथमा लोकल ल्याङ्ग्वेजमा पनि अब इन्सुरेन्सको फारम ग्राहकलाई उपलब्ध गराउनै पर्छ अक्टोबर 2024बाट। र त्यस पश्चात चौथो जुन जबरजस्त परिवर्तन भइरहेछ बिमा क्षेत्रमा अक्टोबरबाट, त्यो परिवर्तन के हो? चौथो परिवर्तन जबरजस्त परिवर्तन, र यो परिवर्तन मलाई पनि मन पर्यो। म त यसको लागि ताली बजाउन चाहन्छु, स्वागत गर्न चाहन्छु। एकदम राम्रो परिवर्तन छ साथीहरू, र नेपालमा पनि यस्तो लागू गरिदियो भने झन् राम्रो। Policy cancel within 30 days, policy cancel within 30 days। यदि कुनै मानिसले जीवन बीमा गराउनुहुन्छ भने र त्यो मानिसलाई प्लान मन परेन, बीमा गराउन इच्छा भएन, अभिकर्ताले जबरजस्ती प्रेसर दिएर बीमा गराउनु भयो र बीमा कम्पनीमा रकम पनि तिरियो, प्रिमियम रकम पनि तिरियो, तर त्यो बिमितले, त्यो ग्राहकले चाहेको अवस्थामा 30 दिनभित्र विदिन 30 डेज आफ्नो बिमालाई क्यान्सल गराउन सक्छ। यदि यदि ग्राहकलाई यो इच्छा छैन भने कि मलाई बिमा गराउनु छैन, त 30 दिनभित्र बिमालाई क्यान्सल गराउन सक्छ या प्लानलाई परिवर्तन गराउन सक्छ। 30 दिनभित्र कुनै प्लान मन परेन, अर्को प्लान मन परेका छन् भने त्यो प्लान चेन्ज गराउन सक्छ, तर 30 दिन कटेपछि यो सेवा सुविधा पाउने छैन। त्यस पश्चात 30 दिन कट्ने बित्तिकै नै यदि कुनै ग्राहकले भन्नुहुन्छ मलाई बिमा गराउनु छैन, बिमा क्यान्सल गराउनु छ भने पाउँदैन। अब त्यसको लागि त्यो ग्राहकलाई एक वर्ष कुर्नु पर्यो। अक्टोबर 2024बाट इन्डियामा सरेन्डरको नियम एक वर्ष हुनेछ। अर्थात् यदि कसैले वार्षिक प्रिमियम तिर्नु भएको छ र पछि त्यो बिमितले चाहेको अवस्थामा एक वर्षैमा आफ्नो बिमालाई सरेन्डर गराउनु पाइयो र सरेन्डर गराए बापत बिमा कम्पनीले केही रकम काट्छ र बाँकी रहेका रकम फिर्ता गर्छन्। तर एक वर्षमा सरेन्डर गराउन पाइयो अक्टोबर 2024बाट, र अक्टोबर 2024बाट नै पोलिसी क्यान्सल गर्न पाइयो विदिन 30 डेज, 30 दिनभित्र। बिमा मन परेन या बिमा गर्ने इच्छा भएन भने तपाईँ बिमा कम्पनीमा जानुहोस् र पोलिसीलाई क्यान्सल गराइदिनुहोस् र पूर्ण पोलिसी क्यान्सल गराए बापत बिमा कम्पनीले सम्पूर्ण प्रिमियम रकम फिर्ता गर्छ, एक रुपियाँ पनि काट्दैन साथीहरू। र 30 दिनसम्म अभिकर्ताले कमिसन पनि नपाउने, किनकि बिमा कम्पनीले वेट गर्नुहुन्छ, 30 दिन पर्खिनुहुन्छ, कतै बिमित आएर पोलिसीलाई सरेन्डर गराइदिन्छ कि। त 30 दिन पश्चात जीवन बीमा गरेको 30 दिनपछि यदि बिमितले पोलिसीलाई क्यान्सल गराएन भने त बल्ल त्यो पोलिसीको त्यो बिमाको कमिसन अभिकर्ताले पाउनेछ। तर 30 दिनसम्म अभिकर्ताले एक रुपियाँ पनि कमिसन पाउने छैन, किनकि यदि 30 दिनमा बिमितले पोलिसी क्यान्सल गराइदियो भने त बिमा कम्पनीलाई त सम्पूर्ण प्रिमियम रकम फिर्ता दिनु पर्यो। त जब सम्पूर्ण प्रिमियम रकम बिमा कम्पनीले फिर्ता गर्नुहुन्छ भने त अभिकर्ताले कमिसन कहाँबाट पाउँछ साथीहरू? पाउँदै पाउँदैन नि। त अक्टोबर 2024बाट यी नियमहरू अब लागू हुनेछ। जुन जानकारी मैले प्राप्त गरेको छु त्यो जानकारी तपाईँ समक्ष म सेयर गरिराखेको छु र जसरी जसरी मलाई त्यहाँको बारेमा जानकारी प्राप्त हुन्छ नि, बिमा क्षेत्रमा के के परिवर्तन हुँदैछन् या भइसकेका छन्, बिस्तारै बिस्तारै त्यो जानकारी पनि तपाईँलाई नेक्स्ट भिडियोमा दिँदै गर्छु। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।